अब नेकपा मसालको राजनीतिमा प्रवेश गर्दाखेरि हामी अब जन्मै मसाल भन्दा हुन्छ, किनभने मेरो अङ्कलहरू इन्डियाको मूल प्रवाह एकता समाजमा काम गर्नुभयो र उहाँहरूले नेपालमा आएर हामीलाई सुरुमा कलाकार क्षेत्रबाट नाच्ने, गीत गाउन लगाउने र यहाँका भैला जस्ता अभियानमा हिँड्ने काम गर्नुभयो। त्यसपछि म 53 सालको कक्षा 6 मा पढ्दाखेरिबाट कक्षा 6 को विद्यार्थी सङ्गठनबाट इकाइ समिति, कक्षा 6 को इकाइ समितिको इकाइ अध्यक्ष भएँ र 55 सालमा फेरि अर्घाँचीको छैठौँको जिल्ला समितिमा बसेर काम गरेँ। 56 सालपछि फेरि म 57 पछि म मेरो पारिवारिक जीवन विवाह गरिसकेपछि त्यता अल्मलिएँ र त्यस दौरानमा पनि मैले सङ्गठनका कामहरू गरेँ। घरायसी काम गर्दा गर्दै नै कैयौँ समय मिलाएर सङ्गठनका कामहरू गरेँ र साना नानी बाबु हुँदाखेरि तपाईँको गाउँघरमा काम गर्ने र समयमा फेरि पार्टी सङ्गठनको काम गर्ने गरेँ। छैठौँको जिल्ला समितिमा काम गरिसकेपछि म 56, 55, 57 पछि 57को जिल्ला सम्मेलनबाट जिल्ला समितिमा चयन भइसकेपछि त्यसपछि म 67सम्म फेरि घरायसी जीवन व्यतीत गरेँ। अनि 67 सालमा म नानी बाबुलाई पढाउन सन्धिखर्क झरिसकेपछि फेरि मैले अब जिल्लाका विभिन्न आन्दोलनका कार्यक्रमहरू, पार्टीका कैयौँ गतिविधिहरूमा फेरि सक्रिय भएँ र 2070 सालमा जनजाति सम्मेलनको तेस्रो राष्ट्रिय अधिवेशन भयो। तेस्रो राष्ट्रिय अधिवेशनदेखि म तपाईँको जनजाति सम्मेलनको केन्द्रीय सदस्य भएँ र लगातार जनजाति सम्मेलनको सङ्गठनमा काम गर्दै आएको छु। र 76 सालमा फेरि तपाईँको यो प्रदेश संरचना निर्माण भइसकेपछि म प्रदेश लुम्बिनी प्रदेश थिएन त्यति बेला, नामाकरण भइसकेको थिएन, 5 नम्बर प्रदेश थियो सुरुमा। अनि 5 नम्बर प्रदेशको प्रदेश भेला गरेर त्यो जनजाति सम्मेलनको प्रदेश समितिको संयोजक भएँ र अहिले पनि म प्रदेश समितिको संयोजक छु र 2070 सालदेखि अहिलेसम्म जनजाति सम्मेलनको केन्द्रीय सदस्य हुँदै अहिले केन्द्रीय सचिवको रूपमा काम गरिरहेको छु। सङ्घीयता 2063 सालमा अन्तिम संविधानमा घुसिसकेपछि हाम्रो पार्टीले सङ्घीयताको विरुद्धमा आन्दोलन गर्दै आयो। सङ्घीयताले यो हाम्रो जस्तो नेपाल सानो देशमा भौगोलिक र जनसङ्ख्या विभिन्न कारणले पनि उपयुक्त छैन। त्यस कारणले गर्दा यो सङ्घीयताले हाम्रो देशमा एउटा राज्य, सिङ्गो राज्य चलाउन नसकेको ठाउँमा सात सातवटा मन्त्रीमण्डलहरू गठन गरेर चलाउन सक्दैन। यसले एउटा देशलाई ऋण भार थप्ने र नेपाली जनतालाई ऋणको भार बोकाउने मात्र काम गरेको छ। त्यसले गर्दाखेरि यो सङ्घीयतालाई खारेज गर्नुपर्छ भनेर हाम्रो राष्ट्रिय जनमोर्चाले जुन वैशाख 5 गतेदेखि 15 गतेसम्म काठमाडौँमा सङ्घीयता विरोधी आन्दोलन गर्यो। त्यति बेला तपाईँको सङ्घीयता शिशु अवस्थामा थियो। त्यसको व्यावहारिक पक्ष समाजमा कसरी लागू हुन्छ, त्यसले कति हानि पुर्याउँछ भन्ने कुरा नेपाली जनतालाई थाहा थिएन। राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थ, राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि अरू विदेशी साम्राज्यवादी शक्तिहरूले सङ्घीयता थोपरेका थिए र यहाँका राजनीतिक पार्टीहरूले नेपाली जनताको हितमा, नेपालको हितमा भन्दा पनि आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नको लागि सङ्घीयतालाई नेपालमा लागू गर्ने कोसिस गरेका थिए र हामीले यो सङ्घीयता लागू भइसकेदेखि नै हामीले आजसम्म पनि आज 18 वर्ष भएर 19 वर्ष लागिसके हामीले यसको विरोध गर्दै आएका छौँ र यसको प्रत्यक्ष जनताको बिचमा नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपमा यसले असर गरेका विभिन्न पक्षहरू छन्। तिनलाई हामीले अहिले फेरि अब अहिले 17-18 वर्षसम्म पनि त्यसको विरोध गर्दै आएका छौँ। लुम्बिनी प्रदेशभित्र राजधानी केन्द्रित संघीयता खारेजीको आन्दोलन तपाईँको तीव्र रूपमा चलिरहेको छ। विभिन्न जिल्लाहरूमा तपाईँको मोटरसाइकल र्याली गर्ने, जनताहरूको बिचमा गएर जनभेटघाट गर्ने, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, विरोधका जुलुसहरू निकाल्ने अनि कोर सभाहरू गर्ने र तीव्र रूपमा काठमाडौँमा त्यो लुम्बिनी प्रदेशभित्रबाट पनि विभिन्न जिल्लाहरूबाट धेरैभन्दा धेरै जनसहभागिता गराउने तीव्रताका साथ लागिरहेको छ। 27 गतेदेखि हामी निरन्तर यो काठमाडौँको विभिन्न ठाउँमा हामी आर्थिक प्रचार प्रसार र यहाँका जनतासँग भेटघाट गर्ने एउटा सौभाग्य मिलेको छ। यहाँभन्दा पहिलाका दिनहरूमा पनि विभिन्न कारणवश हामी पार्टीको र सङ्गठनको आर्थिक अभियानमा हिँड्थ्यौँ। त्यति बेलाभन्दा अहिले अलि फरक माहौल छ, किनभने यहाँका मान्छेहरू एउटा व्यापारिक केन्द्र र 77 जिल्लाबाट आएर बसोबास गरेका मान्छेहरू हुनुहुन्छ। उहाँहरूको फरक फरक धारणा छ। संघीयता खारेज गर्नुपर्छ, यसले हामीलाई धेरै कर तिर्ने र हामीलाई धेरै ऋण थोपार्ने र व्यवसायीहरूलाई पनि अब गरेर खाने जुन व्यवसाय छ हाम्रो यो चौपट भएको छ यो संघीयताले गर्दा, यसलाई खारेज गर्नु। कतिपयले फेरि के राजा ल्याउन खोज्नु भएको यो संघीयता फालेर, अब तपाईँहरूको नारा र राप्रपाको राजावादीको नारा त एउटै छ, उहाँहरूले संघीयता फाल्ने भन्नुहुन्छ। भन्दाखेरि हामीले भन्छौँ कि संघीयता राष्ट्रिय जनमोर्चाले फाल्न खोजेको संघीयता हो, तर राजा ल्याउन खोजेको होइन। राजाहरूले संघीयताको विरोध गरेछन्, फेरि राजा ल्याउने र धर्मनिरपेक्षता कायम गर्ने भनेर संघीयताको विरोध गरेका छन्। हामीले चाहिँ यो संघीयता फालेर गणतन्त्र र धर्मनिरपेक्षताको रक्षा गर्ने भनेका छौँ। त्यसो भएर तपाईँहरूको उनीहरूको एउटै एजेन्डा भयो, एकै ठाउँ मिलेर काम गर्नुहुन्न भन्दाखेरि हामी एक ठाउँ मिल्ने कुरै भएन। उनीहरूको एजेन्डा र हाम्रो एजेन्डा फरक छ। त्यसकारण राजावादीहरूले ल्याउन खोजेको राजतन्त्र जुन हामीलाई हिजो बिहान पढ्न लेख्न अब तपाईँको वाक स्वतन्त्रता जस्ता महिला अधिकारहरू विभिन्न पक्षमा हामीलाई एउटा प्रतिबन्ध लाउँथ्यो। त्यसबाट हामी नेपाली जनता आजित भएर 240 वर्षको राजतन्त्र फालिसकेपछि फेरि गणतन्त्र स्थापित भइसकेपछि पनि तपाईँको अब यति बेला फेरि राजा ल्याउनुहुन्न। अब एउटा वर्गले राजाको विरुद्धमा सङ्घर्ष गरेर राजा फाल्यो, अब फेरि त्यो बाबु पक्षले फेरि राजा चाहिन्छ भन्ने, त्यो राजाको विरुद्धमा फेरि छोराले फेरि आफ्नो स्वतन्त्रको लागि लड्नुपर्ने होला नि। त्यति बेला देश पछाडि धेरै पछाडि गइसकेको हुन्छ र अहिले हामीले राजा ल्याउने होइन कि राजा अब आउन पनि सक्दैन। गणतन्त्र स्थापित भइसकेपछि यो एउटा भारत विदेशी लगानी, साम्राज्यवादीहरूको लगानी उसको हातमा ऊ अहिले फिल्डमा आइरहेको छ र राजालाई पनि ल्याउन यहाँ छुट छ। राजाले पनि एउटा दल दर्ता गरेर अनि चुनावद्वारा बहुमत प्राप्त गरेर देश सञ्चालन गर्ने गतिविधिमा आउन त उसलाई कुनै पनि समस्या के कसले पो रोक्छ र भन्ने खाले हामीले कुरा गर्छौँ। अनि उनीहरूले के भन्छन् भने एकचोटि राज्य सत्ता सञ्चालन गरेको मान्छे फेरि चुनावमा आउँछ त राजा भन्छन्। यो अहिलेको यो गणतन्त्र लोकतन्त्रलाई को विधि र विधानअनुसार चल्ने हो भने त राजा फेरि दल दर्ता गरेर चुनावद्वारा आउनुपर्छ, नहीं त हरेक नागरिकलाई छुट छ राजनीतिक दल दर्ता गरेर पार्टी खोलेर बस्नलाई भन्ने खाले हामीले फेरि त्यसरी कुराकानी गरिराखेका हुन्छौँ। युगदर्शनले आजसम्मका धेरै संघीयता विरोधी आन्दोलनहरूलाई, आन्दोलन गरिरहेका कार्यक्रमहरूलाई आफ्नो यो च्यानल मार्फत देशैभरि प्रवाह गरिरहेको छ, सन्देश सम्प्रेषण गरिरहेको छ। आज अब पनि हाम्रा यस्ता राष्ट्रियता, जनहितका, जनजीविका पक्षमा राष्ट्रिय जनमोर्चाले उठाएका जुन नेपाली जनताका राष्ट्रियताका पक्षमा जल्दा बल्दा समस्याहरू छन्, यिनलाई फेरि पनि यहाँहरूले बाहिर लैजान, प्रचार प्रसार गर्न, सबैतिर यसलाई धेरैभन्दा धेरै प्रचार प्रसार गरिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु। धन्यवाद।